नमस्ते। प्राकृतिक ढङ्गले डिप्रेसनलाई कसरी ठिक गर्ने, डिप्रेसनबाट बाहिर कसरी निस्किने, आजको भिडियो विशेष गरेर यसमा केन्द्रित रहनेछ। संसारमा धेरैभन्दा धेरै मानिसहरूलाई डिप्रेसन भएको छ। यहाँनिर तपाईलाई तीनवटा कुरा भन्छु। नम्बर 1, डिप्रेसन नभएको व्यक्तिले पनि डिप्रेसन भयो भनेर औषधि सेवन गरेका व्यक्तिहरू पनि छन्। यहाँनिर बुझ्नुहोस्, तपाईलाई डिप्रेसन नभइकन पनि डिप्रेसन भयो भन्ने भ्रम पनि हुन सक्छ। अत्यधिक मानसिक रोग नलागेका व्यक्तिले पनि मलाई मानसिक रोग लागेको छ भनेर भन्ने गर्छन्। त्यसकारणले पहिलो पोइन्ट के रह्यो भन्दा प्रोफेसनल डाक्टर, हेल्थ केयर पर्सनबाट, मनोचिकित्सकबाट डिक्लेयर नभएसम्म हजुरले आफूले आफैलाई म डिप्रेसनको शिकार भएँ, मलाई डिप्रेसन भयो भनेर भ्रममा नपर्नुहोला। नम्बर 2, डिप्रेसन पनि मनको एउटा भ्रमित अवस्था हो वा हाम्रो मन जहिले पनि आफ्नो गुणभन्दा बाहिर गयो भने त्यसलाई डिप्रेसन भनिन्छ। उदाहरणको लागि हाम्रो आत्माको गुण हुन्छ शान्ति, आनन्द, पवित्रता, ज्ञान, ज्ञान मतलब सच्चा ज्ञान, खुसी, सकारात्मक शक्ति। योभन्दा बाहिर गयो, यो ज्यादा अशान्त भयो मन लामो समयसम्म, वा मन विकृत भयो लगातार। तपाईलाई त लागेको थियो मैले ठिकै गरिराखेको छु, जीवनमा मैले प्रतिस्पर्धा गरिराखेको छु, सफलता प्राप्त गर्न खोज्दैछु, धेरै धन प्राप्त गर्न खोज्दैछु, राम्रै छ भनिराखेको थिएँ, तर 24 घन्टा मनमा अनवरत चल्ने विचारहरू कस्तो क्वालिटीमा थिए? तपाईले आफ्नो बारेमा आफैले सेल्फ टक क्वालिटी गर्नुभएको थियो वा नन क्वालिटी? मानिसहरूको बारेमा, जमातको बारेमा वा प्रतिस्पर्धीको बारेमा तपाईले शुभ सोच्नु भएको थिएन। लगातार हामीले सोचेको सोच एक नेगेटिभ एनर्जी बनेर एक परिणामको रूपमा डिप्रेसनको रूपमा देखिन सक्छ। वा फेरि कुनै अचानक केही घटना घटिहाल्यो, त्यसलाई तपाईको माइन्डले बियर गर्न सकेन र तपाईलाई बचाउनको लागि अतिरिक्त एनर्जी त्यसले खपत गर्यो, सक जस्तो भयो तपाईलाई, मुटुमा त्यसले इफेक्ट दियो, माइन्डमा इफेक्ट दियो, डिप्रेसन, डिप प्लस इम्प्रेसन, गहिरो प्रभाव तपाईलाई पर्यो। वा नकारात्मक सोच लगातार लामो समयसम्म भइराख्यो, ओभर थिङ्किङ लामो समयसम्म भइराख्यो, नकारात्मक अवस्थाबाट तपाईँ लामो समयसम्म त्यसको अभ्यस्त बन्नुभयो, त्यो डिप्रेसन हुन सक्छ। अर्को अति महत्त्वपूर्ण कुरा के भने डिप्रेसन ठिक हुन्छ, डिप्रेसनलाई तपाईँले ठिक बनाउन सक्नुहुन्छ। यो सुखद कुरा हो। अहिले संसारमा करोडौँ मानिसहरूमा मनोसमस्याहरू छ, मनोदशा छ। यहीँनिर तपाईँले भिडियोलाई लाइक र सेयर गरिदिनु होला, किनकि तपाईँको एक सेयर धेरैको लागि आवश्यक हुन सक्छ। डिप्रेसनको अन्तिम अवस्थामा छ भने मान्छेमा नेगेटिभ सोच ज्यादा हुन्छ, त्यसकारणले उसले आत्महत्या सम्बन्धी विचार ल्याइराखेको हुन्छ। एक सेयरले कसैको जिउ बच्छ भने यसलाई ठुलो कल्याण, महादान भनिन्छ। यहाँनिर हामीले पहिलो कुरा के बुझौँ फेरि भन्दा यसका खास लक्षण के हुन्छन् डिप्रेसनका? डिप्रेसनको सबैभन्दा ठुलो कमन लक्षण हो बेचैनी, बेखुसी, उमङ्ग आउँदैन मनमा, कुनै पनि चिजमा मन रमाउँदैन के, कुनै पनि चिजले उसलाई खुसी दिन छोड्छ, उमङ्ग दिन छोड्छ, अनि ऊ अचम्म पर्छ, टोलाउन थाल्छ, एक्लै बस्ने सम्भावना ज्यादा हुन्छ ऊ। यदि डिप्रेसन नै हो भने हिम्मत घट्न सक्छ, आत्मबल घट्न सक्छ, कन्फिडेन्सको लेभल घटिसके पछाडि उसको वर्किङ प्लेसमा वा आफ्नो दैनिक जीवनमा, दैनिक क्रियाकलापमा त्यसको सिम्टम्स, लक्षण, प्रभाव देखिन थाल्छ। कसैलाई अति निद्रा लाग्ने, धेरै जसोलाई शक्तिको कमी, एनर्जीको कमीको कारणले धेरै निद्रा, सुतिराखौँ जस्तो, झुलिराखौँ जस्तो, कमजोर फिल भइराख्ने, उमङ्ग उत्साह नआउने, यस्ता लक्षणहरू कमन हुन सक्छन्। फेरि ख्याल गर्नुहोला, यो हुँदैमा तपाईँलाई डिप्रेसन भन्ने होइन, फेरि अनुमानको भरमा जनरलाइजेसन गर्नु हुँदैन। हेर्नुहोस्, जहिले पनि प्रोफेसनल डक्टरको सपोर्ट लिनुपर्छ यदि तपाईँलाई त्यस्तो लाग्यो भने। अनि तपाईँलाई जीवनप्रतिको निराशा आयो, आफ्नै जीवन आफैलाई नमजा लाग्न थाल्यो क्या, होइन? यो के का लागि यो जिन्दगी, यो के हो, what is the meaning of life? अनावश्यक टीका टिप्पणी, आफूलाई पनि दुखी, अर्को व्यक्तिलाई पनि दुखी देखिराख्छ। आफूले आफैलाई नराम्रो, आफूले आफैलाई दोषी, आफूले आफैलाई नेगेटिभ फिलिङ्समा लैजाने, नेगेटिभ मिनिङ दिने, यो खालको बानीहरूको विकास हुन सक्छ। मनमा विचार बढी चल्छन्, ख्याल गर्नुहोला। कहिलेकाहीँ आफ्ना मनका विचारलाई आफैले कन्ट्रोल गर्न नसक्ने हुन्छ, नमजा, जिन्दगी एकदम नमजा लाग्ने, यो गरे पनि त्यो गरे पनि ऊ गरे पनि त्यो गरे पनि खुसी नै छैन, उत्साह नै छैन, हुन सक्छ डिप्रेसन।
अब सवाल रह्यो कि डिप्रेसन प्राकृतिक ढङ्गले नै ठिक बनाउन सकिन्छ त? हाम्रो अनुभवले भन्छ सकिन्छ। त्यसका लागि number 1, change your lifestyle. Lifestyle बदल्नुहोस्। लाइफस्टाइल बदल्नु भनेको के हो? 24 घन्टालाई अनेस्टली कापीमा लेख्नुहोस्, नोटबुकमा। आजदेखि सुत्ने टाइम, उठ्ने टाइम, भोजनको तरिका, सोच्ने तरिका, के के बदलाव ल्याउने त्यो कुरा तपाईँले नोट गर्न सक्नुहुन्छ। प्रोफेसनलको सहयोग लिन पनि सक्नुहुन्छ, साइकोलोजिस्टको सहयोग पनि लिन सक्नुहुन्छ। कतिपय अवस्थामा न्युरो साइन्सका मास्टर्स एडभान्स सपोर्टरहरू, मेन्टरको सहयोग पनि लिन सक्नुहुन्छ। त्यो तपाईँको कुरा रह्यो। कतिपय अवस्थामा तपाईँले सुत्ने, उठ्ने, मर्निङ वाक गर्ने, जगिङ गर्ने, अनेक प्रकारको लाइफस्टाइललाई सेट गर्न सक्नुहुन्छ। अनियमित दिनचर्यालाई ठिक बनाउन सक्नुहुन्छ। हामीभित्र बायोलोजिकल क्लक हुन्छ, सर्केडियन रिदम अनुसार यो चल्छ। बायोलोजिकल क्लक बमोजिम तपाईँले खाने, बस्ने, उठ्ने, सुत्ने सबै कुराहरू सेट गर्न सक्नुहुन्छ। जीवनमा ठुलो बदलाव आउँछ। सबैभन्दा ठुलो कुरा हो सकारात्मक सोचको अभ्यास। कसरी गर्ने त? सकारात्मक व्यक्तिसँग सम्पर्क गर्ने, सकारात्मक भिडियो हेर्ने, सकारात्मक पुस्तक पढ्ने, सकारात्मक सङ्घ संस्थाहरू छन् भने विशेष गरी आध्यात्मिक संस्थामा तपाईँ जाने, दैनिक अभ्यास गर्ने, योग ध्यान गर्ने, प्राणायाम गर्ने। प्राणायाममा डिप्रेसनवालालाई सबैभन्दा राम्रो, अति लाभदायक, डिप्रेसन, नन डिप्रेसन, हेल्दी सबैको लागि नाडी शोधन प्राणायाम। मैले भिडियो राखिदिएको छु, हेर्नुहोला। नाडी शोधन प्राणायाम गलत गर्छ मानिसले, ठिक ढङ्गले गर्नको लागि तपाईँले रीति नियम सिस्टम पक्रिनुहोला र तपाईँले कम्तीमा पनि 15 मिनट नियमित नाडी शोधन गर्नुहोस्। धेरै चेन्ज आइसकेको छ धेरै मानिसहरूमा। 5 देखि 10 मिनट भ्रामरी प्राणायाम गर्नुहोस् अनि 5 देखि 10 मिनट भस्त्रिका गर्नुहोस्। आयुर्वेदिक डाक्टर वैद्यको सल्लाह लिएर तपाईँले अश्वगन्धा, ब्राह्मी, स्याफ्रोन, ओमेगा 3 सेवन गर्न सक्नुहुन्छ। तपाईँको ब्रेनभित्र जब अक्सिटोसिन, सेराटोनिन सही ढङ्गले, प्राकृतिक ढङ्गले डोपामाइन र एन्डोर्फिनको ब्यालेन्स हुन थाल्यो, तपाईँमा खुसी, उत्साह, उमङ्ग, ऊर्जा आइहाल्छ। हेर्नुहोस्, तपाईँले नियमित नबिराइकन बिहान, दिउँसो, साँझ सक्नुहुन्छ, सक्नु भएन भने बिहान र साँझ मजासँग 3 मिनट दिल खोलेर ताली पिट्नुहोस्। ती 3 मिनट। डिप ब्रिदिङ टेक्निकहरू छन्, मैले नै भिडियो राखिदिएको छु, हेर्न सक्नुहुन्छ। डिप ब्रिदिङ टेक्निक गर्ने, यसमा पावर छ। हेर्नुहोस्, तपाईँको शरीरको पोस्चर, बडी ल्याङ्ग्वेज, तपाईँको फिलिङ, तपाईँको मनभित्र चल्ने इन्टरनल संवाद, आन्तरिक संवाद, आफूले आफ्नै बारेमा सोच्ने तरिकालाई बदलाव ल्याउनुपर्छ, चेन्ज गर्नुपर्छ। सोचमा परिवर्तन गरेर पनि डिप्रेसनबाट बाहिर ल्याउन सकिन्छ, किनकि सोचले केमिकल उत्पन्न गर्छ। नेगेटिभ सोच negative chemical, negative hormones, negative enzymes. Positive सोच positive chemicals, positive hormones, positive enzymes. जब शरीरभित्र, ब्रेनभित्र, हाम्रो शरीरभित्रका मोर देन 86 बिलियन्स न्युरोन्स, अरबौँ सेलहरूमा पोजिटिभ एनर्जी सप्लाई हुन थाल्छ, त्यसपछि तपाईँलाई अचम्म लाग्छ। एक महिनाको म, एक महिना पछाडिको म, अभ्यास गरिसके पछाडिको अचम्म लाग्छ। तपाईँले समाजलाई, देशलाई कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, योगदान दिन सक्नुहुन्छ। ख्याल गर्नुहोला, एकपटक गलत विचार आयो, त्यो तपाईँको सधैँभरि स्थायी होइन। त्यो अचानक केही कारणले आएको, त्यसलाई तपाईँले स्थायी रूपमा सोच्नु हुँदैन। आफ्नो जीवन भगवानको वरदान हो, कहिले पनि गलत निर्णय गर्नु हुँदैन। सुसाइडल थट्सहरू आए, आत्महत्या सम्बन्धी आए, तपाईँले त्यसलाई कन्भर्ट गर्नुहोस्। बारम्बार म यही भन्छु, आध्यात्मिक एप्रोचबाट पनि तपाईँको कोही न कोही विश्व ब्रह्माण्डमा, संसारमा खाँचो हुन्छ कसै न कसैलाई। यो मानव मानव बिचको एउटा गजबको नेटवर्क हुन्छ, हार्मोनी हुन्छ, फ्रिक्वेन्सी हुन्छ, आभा मण्डल बनेको हुन्छ हरेक व्यक्तिमा। तपाईँ कुनै न कुनै दिन कसै न कसैलाई योगदान दिनुभएको हुन्छ, कसैलाई नसके गाई भैँसी कुकुर बिरालोलाई पनि तपाईँले एनर्जी दिनुभएको हुन्छ। हेर्नुहोस्, यो भगवानको नियम हो। भगवानको नियमभन्दा बाहिर गएर गलत डिसिजन कदापि नगर्नुहोला। फेरि याद गर्नुहोस्, तपाईँको कोही न कोही व्यक्तिको लागि खाँचो हुन्छ, आवश्यकता हुन्छ। यो संसार चल्ने संयन्त्र हो, त्यसैले तपाईँ बाँच्नुपर्छ। तपाईँले सजिलै अनलाइनबाट वा कुन ठाउँमा बस्नुहुन्छ हेर्नुभयो भने आफ्नै बजारमा पनि क्यामोमाइल टी पाउन सक्नुहुन्छ, लेभेन्डर टी पाउन सक्नुहुन्छ। तपाईँले क्यामोमाइल टी र लेभेन्डर टी दैनिक सेवन गर्न सक्नुहुन्छ। सामान्यतया स्वस्थ व्यक्तिले पनि प्रयोग गर्छ, हामी पनि प्रयोग गर्छौँ। क्यामोमाइल टी तपाईँको स्ट्रेस हर्मोन्सलाई कम गर्छ, लेभेन्डर टीले पनि कर्टिसोललाई कम गर्छ, तपाईँलाई मिठो निद्रा लाग्छ। स्ट्रेसलाई कम हुन बित्तिकै तपाईँलाई बढावा दिन्छ। यसको साथमा तपाईँले नियमित व्यायाम त जोड्नै पर्छ। हेर्नुहोस्, कडा व्यायाम सक्नु भएन, 15 मिनट 20 मिनट गर्नुहोस्, सूक्ष्म व्यायामहरू गर्नुहोस्, सक्नुहुन्छ सूर्य नमस्कार गर्नुहोस् 5-7 साइकल। आजभोलि गल्ली गल्लीमा योग ध्यान सेन्टरहरू छन्। सरकारमा रजिस्टर्ड सर्टिफाइड योग ध्यानको मास्टर्स एडभान्स प्रशिक्षकबाट तपाईँले सिक्न सक्नुहुन्छ। एउटा दिनचर्या पनि हो यो, स्वस्थ दिनचर्या हो। राम्रो साहित्य, राम्रा व्यक्ति, राम्रा भिडियो, राम्रा अडियो बुकहरू सुन्ने, हेर्ने, पढ्ने, सकेसम्म शाकाहारी बन्ने, कसैप्रति पनि नराम्रो भावना पैदा नगर्ने, कसैप्रति नराम्रो भावनाको डेभलप हुँदा हुँदा, विकास हुँदा हुँदा, जम्मा हुँदा हुँदा एकुमुलेटेड नेगेटिभ एनर्जी डिप्रेसन एन्जाइटीमा जान सक्छ। समाजका, संसारका हरेक व्यक्ति खुसी साथ, उमङ्गका साथ, हाँसो साथ, शान्ति आनन्दका साथ, मनभित्रको गजबको शान्ति, परम आनन्द, परम चैतन्य र मन बाहिरको भौतिक समृद्धि, यसलाई ब्यालेन्स गर्दै कर्मलाई र जीवनलाई ब्यालेन्स गर्दै, सन्तुलन गर्दै अगाडि बढ्नुपर्छ। यो ऋषि न्यौपाने च्यानलमा करिब करिब मैले यस्तै खालका भिडियोहरू राख्ने गर्छु। तपाईँले मन पराउनु भएको छ, धेरै धेरै धन्यवाद छ। भिडियो सेयर गरिदिनु होला। एक टिप्पणीले हामीलाई पनि ऊर्जा मिल्छ र अरूलाई सेयर गरेको पुण्य हाम्रो दिलबाट तपाईँहरूलाई र विश्व ब्रह्माण्डबाट पनि एनर्जीको रूपमा प्राप्त हुन्छ। अर्को शानदार भिडियोको साथमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।